हजुरलाई थाहा छ आयुर्वेदमा यसलाई के भनिन्छ? आयुर्वेदमा यसलाई भनिन्छ मधुर, त्यस्तै गरेर पित्त शामक, शीतगिरी, यस्तै यस्तै सुमधुर सुमधुर यसको नामहरू रहेको छ। यसको नाम जस्तो छ यसको काम 4 डबल ज्यादा राम्रो छ, 5 डबल 10 डबलै भन्नुहोस् त्यति राम्रो छ। मात्र तपाईँलाई एकदमै धेरै चिसोले सताउँछ, साइनसको प्रब्लम छ भने हजुरले यसको सेवन नगर्नुहोस्, यसलाई नलगाउनुहोस् पनि फेसमा, म यहाँलाई अनुरोध गर्न चाहन्छु। र नर्मली किडनी सम्बन्धी खराब हुनेले पनि यसलाई नखानु भनिन्छ, नलगाउनु भनेर चाहिँ सल्लाह हामी दिने गर्छौँ। र यहाँलाई थाहा छ होला स्पाहरूमा, त्यसै गरेर नेचुरल थेरापीहरू जहाँ हुन्छ, नेचुरल पेथी हस्पिटलहरू जहाँ हुन्छ, त्यहाँ चाहिँ काँक्रोलाई के गरिन्छ भने हजुरले देखिरहनु भयो होला, यसरी हामी यसलाई काट्छौँ होइन, अनि त्यसपछि स्लाइस बनाएको हुन्छ, जस्तै हामी पनि यसको प्याकहरू बनाएर लगाइदिन्छौँ। र नर्मली यसलाई हामी के गर्छौँ, आँखामा यसरी लगाउँछौँ। जस्ट काटेर मैले यहाँ लगाइरहेको छु, जस्ट 5 मिनट्समै यहाँलाई अद्भुत शीतलता प्रदान गर्छ यसले। त्यसैले यसको नाम हामीले शीतगिरी राखेको छौँ, लाइक मैले राखेको होइन, आयुर्वेदमा यसलाई शीतगिरी भनेर भनिन्छ। अत्यन्तै ज्यादा शीतल दिन्छ यसले, यसले पित्तहरूलाई, भित्रको गर्मीहरूलाई निकालिदिन्छ। त्यसैले यसलाई धेरै मिठा मिठा मधुर नामहरूले चाहिँ नामाङ्कित गरिएको छ। यो गर्मी र टाउको दुखाइको लागि भगवान भन्दा पनि हुन्छ। हजुरको स्तनको आकार वृद्धि भएको छैन भने हजुरले काँक्राको यसरी नै स्लाइस सानो सानो टुक्रा बनाउनुहोस्, 4-5वटा, एउटा अन्डालाई पुरा फुटाएर त्यहाँ लगाइदिनुहोस्, मिक्सरमा यसको घोल बनाउनुहोस्। अनि घोल बनाइसकिसकेपछि के गर्नुहोस् भने यसलाई त्यो मिक्सरमा यसको घोलमा मेथीको धुलो 1 चम्चा लगाइदिनुहोस् र तपाईँको स्तनको वरिपरि यसलाई प्याक बनाएर लगाइदिनुहोस्। तपाईँको स्तनमा अत्यन्तै राम्रो वृद्धि हुन्छ। तपाईँको झोलिएको स्तनलाई अत्यन्तै यसले ठिक गर्छ। अझ 1 चम्चा हनी पनि मिक्स गरिदिनु होला। यो काँक्रा स्तनको लागि भगवान बन्नेछ हजुरलाई। हजुरलाई ज्वरो आइरहेको छ, के गर्नुहोस्, ज्वरो आइरहेको छ तपाईँलाई, तपाईँको बच्चालाई काँक्रा खानु हुँदैन त्यतिखेर, मलाई थाहा छ, तर जुन तपाईँको पैताला हुन्छ यसरी मजाले, मैले पैताला यहाँ त देखाइनँ है, यसरी घोटिदिनुहोस् होइन, पैतालामा यसरी मजाले चाहिँ यसरी रन रन पारेर हुन्छ नि, 1-2 मिनटसम्म यसरी घोट्नुहोस्, पैतालाबाट अत्यन्तै शीतलता प्राप्त हुन्छ। र त्यही पैतालामा घोटेको काँक्रा लगेर शिरमा यसरी राखेर मसाज गरिदिनुहोस्। पैतालामा घोट्नुहोस्, शिरमा लगेर मसाज गरिदिनुहोस्, फेरि पैतालामा रगड्नुहोस् रगड्नुहोस् रगड्नुहोस्, शिरमा लगेर मसाज गरिदिनुहोस्। 10 देखि 15 मिनट हजुरले आफूलाई गर्नुहोस्, बच्चाहरूलाई 5-7 मिनट हजुरले गरिदिनुहोस्। तपाईँको जुन ज्वरो हुन्छ, शरीरको तापक्रम हुन्छ, त्यो बिस्तारै बिस्तारै कुल हुन्छ। कहिलेकाहीँ औषधि खाएर पनि ज्वरोहरू घट्दैन, हुन त बच्चाहरूलाई ज्वरो आइसकेपछि औषधि सेवन गर्न दिनुहोस्। अनि हामी पानीपट्टि गर्छौँ। पानीपट्टिको साटो काँक्रालाई स्लाइस गरेर उसकै पैतालामा, आफ्नै पैतालामा, जसलाई ज्वरो आएको छ उसकै पैतालामा यसरी मजाले रगडेर त्यो लगेर शिरमा राखिदिनुहोस्। यसरी फेरि रगड्नुहोस्, सरी, फेरि रगड्नुहोस्, फेरि लगेर शिरमा राखिदिनुहोस्, फेरि रगड्नुहोस्, फेरि लगेर शिरमा राखिदिनुहोस्। यसो हजुरले गर्नुभयो भने तपाईँको जुन ज्वरोको समस्या हुन्छ, जुन तपाईँलाई चाहिँ के भनिरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ, त्यो गर्न सक्छ। अझ यो सँगसँगै लौकाले पनि गर्न सकिन्छ है। लौकाले पनि शीतलता दिन्छ अत्यन्तै। लौकाको जुस खानु राम्रो पनि हुन्छ। अहिले त बजारमा कहाँ लौकाको उमारेर कसरी कहिले फलाउनु, बजारमा सबै सुई हानेर यत्रो यत्रो बनाएको हुन्छ। नेचुरल थेरापी अन्तर्गत काँक्रा र लौकाको जुन यस्तो स्लाइस, लामो लामो स्लाइस टुक्रा हुन्छ, त्यो खुट्टामा मजाले रगडेर अनि लगेर शिरमा यसरी राखिदिँदाखेरि यसले अत्यन्तै ज्यादा शीतलता प्रदान गर्छ। ज्वरो तुरुन्त कम हुन्छ। पानीपट्टिको साटो यसलाई युज गर्नुहोला, किनकि पानीपट्टि युज गर्दाखेरि पनि ज्वरो त अझ के भन्छ, तातो हुन्छ, किनकि चिसो पानीले पानीपट्टि गर्दा चिसो लाग्छ अनि अत्यन्तै ज्यादा झन् धेरै ज्वरो आउँछ। त्यसैले पानीपट्टि गर्दा पनि चिसो पानीले होइन, तातो पानीले, तातो पानीमा रुमाल भिजाएर तातो बाफले पानीपट्टि गर्ने हो। हामी जहिले पनि गलत गरिरहेको हुन्छ, चिसो पानी लगेर लगाइन्छ। ज्वरो आएको मान्छेलाई त्यो चिसो पानी एकैछिनमा तातो भइहाल्छ, तातो तातोको कम्बिनेसन भएपछि चिसो हुन्छ। त्यही भएर चिसो पानी होइन, तातो पानीले तपाईँले पानीपट्टि गर्ने हो र पानीपट्टिको साटो यसलाई युज गरिदिनुहोस्। This is perfect for you. ब्रेस्टको आकार वृद्धि भयो, ज्वरो आएको यसले निको बनाइदियो होइन, आँखामा लगाउँदा यसले अत्यन्तै ज्यादा शीतलता प्रदान गर्यो, अत्यन्तै रिल्याक्स बनायो तपाईँलाई, अत्यन्तै राम्रो मेडिटेसनको काम गर्छ काँक्राको स्लाइसले तपाईँलाई। गर्मी र टाउको दुखाइ भएको छ, अब के गर्ने? तपाईँलाई अत्यन्तै गर्मी फिल भइरहेको छ, टाउको दुखेर मर्न लाग्नुभयो, साइनसको टाउको दुखेको छ, तपाईलाई नाकसँग सम्बन्धित प्रब्लम छ, चिसो लागेको छ हैन, अनि त्यसपछि तपाईलाई त्यो साइनसको प्रब्लम छ भने युज नगर्नुहोस्। तर गर्मीले टाउको दुखेको छ, वाक वाक आउन आँटिसकेको टाउको दुखेर माइग्रेन भएको छ, इरिटेसन भएको छ, डिप्रेसन भएको छ, तनावमा हुनुहुन्छ भने एउटा काँक्रा लिनुहोस्, काँक्राको मजाले पेस्ट बनाइदिनुहोस् है। पेस्टमा हजुरले चन्दनको पिठो लगाइदिनुहोस् 2 चम्चा हैन, 1 चम्चा मह लगाइदिनुहोस् र त्यसको लेप बनाउनुहोस् मजाले। मैले आज धेरैवटा फाइदाको विषयमा कुरा गरिरहेको छु, त्यही भएर भिडियो यसो गर्नुहोस् त्यसो गर्नुहोस् भनेर मैले बनाइनँ है। र त्यसको लेप जुन हुन्छ त्यो लेप लगेर शिरमा मजाले चाहिँ यसरी लगाइदिनुहोस्, पुरा शिरमा पुरा अनुहारमा त्यसको लेप लगाइदिनुहोस्, घाँटीमा है। र 10 मिनट त्यो लेप अनुहारमा लगाएपछि त्यसलाई फेरि निकाल्नुहोस्, अलि धेरै मात्रामा बनाउनुहोस् अनि त्यो लेपलाई सट्ट निकाल्नुहोस्, फेरि लगाइदिनुहोस् त्यही लेप, फेरि 10 मिनट पछाडि निकालिदिनुहोस्, फेरि लगाइदिनुहोस् लेप। 3 चोटि आधा घन्टामा चेन्ज गर्नुहोस् त्यो लेपलाई। यदि 3 चोटि आधा घन्टामा तपाईँले यसको लेप लगाउनु भयो भने तपाईँको टाउको दुखेको चट्टै निको हुन्छ। तपाईँको शिरमा भएको समस्या, तपाईँलाई गर्मी जति भएको छ शरीरको गर्मीलाई पूर्ण रूपमा शरीरबाट बाहिर निकालिदिन्छ यसले तपाईँलाई है। बुझ्नुभयो? काँक्राको लेपै मात्रै लगाउनुहोस्, केही छैन भने छोडिदिनुहोस्, छ भने लेप बनाउँदा कमसेकम अलिकति अनुहारलाई पनि काम गरोस् न, चायापोतोलाई पनि काम गरोस्। अनि तपाईँको यसले त तपाईँको यसरी लगाउने हो भने त यो डार्क सर्कल जुन हुन्छ त्यो त तुरुन्तै गायब हुन्छ। तपाईँलाई डार्क सर्कलको समस्या छ, त्यो लेप लगाउनुहोस्, काँक्राको लेप। अझ तपाईँलाई त्यो काँक्रा र आलुको दुइटैको पेस्ट बनाइदिनुहोस् र पुरा अनुहारमा लगाइदिनुहोस्। 10 मिनट पछाडि निकाल्नुहोस्, फेरि लगाउनुहोस्, 10 मिनट पछाडि निकाल्नुहोस्, फेरि लगाउनुहोस्, 10 मिनट पछि लगाउनुहोस्, आधा घन्टामा 30 मिनटमा 3 चोटि लगाउनुहोस्। यसपछि तपाईँको टाउको दुख्ने कहाँ जान्छ हेर्नुहोस्, तपाईँको शरीरको गर्मी पूर्ण रूपमा बाहिर निस्किन्छ। यो मैले अद्भुत फाइदाहरूको विषयमा कुरा गरिरहेको छु। मैले अघि भने आयुर्वेदमा यसलाई मधुर भनिन्छ, पित्त शामक भनिन्छ हैन, यसलाई चाहिँ शीतगिरी भनेर नामाकरण गरिएको छ। किडनीको रोगीले चाहिँ युज नगर्नुहोस् मैले भनिरहेको छु। काँक्राको बिउ पनि अत्यन्तै ठुलो औषधि हो। यो जुन बीज छ यसलाई सुकाएर तपाईँले यसले तपाईँको पूर्ण गर्मीलाई पूर्ण रूपमा शान्त बनाउँछ। धुलो बनाएर खानुभयो भने अझ यसलाई सिँगै ब्लेन्डरमा पिसेर हजुरले खान सक्नुहुन्छ। तपाईँको पिसाब पोल्ने समस्या छ, पिसाबमा जलन भइरहेको छ, युरिनमा इन्फेक्सन हुन्छ भने काँक्राको बिउलाई सुकाएर यसको धुलो बनाएर राख्नुहोस् र यो धुलो खानुहोस्, अथवा काँक्रालाई ब्लेन्डरमा पिसेर यसको रस निकालेर हजुरले सेवन गर्नुहोस्। काँक्राको बिउको पेस्ट बनाएर खानुहोस्, तपाईँको पिसाब पोल्ने र युरिनमा इन्फेक्सन हुने समस्या धेरै हदसम्म चाहिँ टोटल्ली नै कम भएर जान्छ। र निन्द्रा नलाग्ने व्यक्तिले पनि यदि राति सुत्ने बेलामा काँक्राको बिउ एक चम्चा घोलेर खाने हो भने तपाईँलाई सजिलैसँग निन्द्रा पनि लाग्छ। र तपाईँले यसको काँक्राको टुक्रा जुन हुन्छ, यसले यो पेस्ट जुन हुन्छ केही गर्नु परेन, यसरी मसाज गरिदिनुहोस्। मसाज गर्दा यसरी गर्नुहोस् भनिरहेको हुन्छु मैले हैन, तलदेखि माथिसम्म रगडिदिनुहोस् यसरी है। र यसरी यो जुन रस निस्किन्छ यसरी रस निकालिदिनुहोस्, ए निस्क्यो, अनि फेरि यसरी रगडिदिनुहोस्। यदि हजुरले यसरी रगड्नुभयो भने तपाईँको जुन मानसिक समस्या हुन्छ, तपाईँलाई डिप्रेसन सम्बन्धी प्रब्लम छ, इरिटेसन भइरहेको छ भने तत्काल हजुरलाई चाहिँ यसले टोटल्ली ठिक गरिदिन्छ। सबभन्दा राम्रो यसको पेस्ट बनाएर अनि आलु र यसलाई मिसाइदिनुहोस्, यसको पेस्ट बनाउनुहोस्। जुन पेस्ट हजुरले चाहिँ आफ्नो पुरा अनुहारमा लेप बनाएर लगाउनुहोस् र 10 मिनट पछाडि पुस्नुहोस्, फेरि 10 मिनट लगाउनुहोस्, फेरि पुस्नुहोस्, फेरि 10 मिनट लगाउनुहोस्, 30 मिनट लगाउनुहोस्, 30 मिनट लगाउनुहोस्, 3 चोटि चेन्ज गर्नुहोस् हैन, 10-10 मिनटमा चेन्ज गर्नुहोस्। यसले तपाईँलाई टाउको दुखेको तत्काल निको बनाउँछ। र काँक्राको स्लाइसलाई आँखामा राखिराख्ने हो भने तपाईँको डार्क सर्कल पनि निको हुन्छ। काँक्रा र आलुको रसमा अलिकति हनी मिसाएर आलु र काँक्रालाई ब्लेन्डरमा पिसिदिनुहोस् अनि त्यसपछि त्यसमा हनी मिक्स गरेर अलिकति चन्दन पाउडर मिक्स गरेर यदि तपाईँले डार्क सर्कल एरियामा लाउनुहुन्छ भने यसले तपाईँको डार्क सर्कललाई पनि पूर्ण रूपमा चाहिँ निको बनाउँछ। र काँक्रा अत्यन्तै राम्रो छ, तनावलाई यसले सबभन्दा ठिक गर्छ, दिमागलाई ठन्डा बनाउँछ, आँखालाई शीतलता प्रदान गर्छ। यसले तपाईँले मजाले यसरी नै 10-15 मिनटसम्म मसाज गर्ने हो भने तपाईँको स्किनको चाउरीपनालाई पनि यसले ठिक गर्छ। तपाईँलाई थाहा छ अनुहार चाउरीपनाबाट रोक्ने एउटै मात्र उपाय के हो भने त्यो हो मसाज। लगाएर मात्र हुँदैन, खानु पनि पर्यो हैन।
तपाईले स्किनमा राम्रो राम्रो जे पाए ती चिज लगाइरहनु भएको हुन्छ, अनुहार बिग्रिने सबैभन्दा मुख्य कारण भनेकै बजारको कस्मेटिक हो, जे पाए त्यही केमिकलयुक्त प्रसाधन हो। मार्केटमा त यिनै चिजहरू आउँछन् हैन, यिनै चिजहरू ट्याब्लेट बनेर आउँछन्, यिनै चिजहरू क्रिम बनेर आउँछन्, तर प्रशोधन गरिएको हुन्छ र त्यसलाई नबिग्रियोस् भनेर विभिन्न एसिडहरू, विभिन्न केमिकलहरू मिश्रण गरिएको हुन्छ, जसले गर्दा यो सामान महँगो पनि हुन्छ। महँगो मात्र होइन, यो सामान चाहिँ के हुन्छ, हानिकारक पनि हुन्छ हाम्रो स्किनको लागि। यदि त्यस्तो नहुँदो थियो भने अहिलेसम्म मान्छेहरू कति राम्रा भइसक्थ्यो होला, तपाईँ अनुमान गर्नुहोस् त। अहिलेसम्म तपाईँको मान्छेहरूले चाहिँ रूप रङ पुरै फेरिसक्नुपर्ने हो त्यो होइन। तपाईँहरू पनि अहिले आयुर्वेदमा इन्ट्रेस्ट हुनुभएको छ, यो सबैभन्दा खुसीको कुरा हो। किचनभित्रै तपाईँको सारा चिजहरू एभाइलेबल छ, चाहे त्यो स्वास्थ्यलाई होस् चाहे त्यो सुन्दरतालाई होस्। त्यसैले आफूले आफूलाई केयरिङ गर्नुहोला। यसरी काँक्राका अद्भुत फाइदाहरू रहेका छन्। तपाईँको टाउको दुखाइ पनि यसले निको बनाउँछ, तपाईँको अनुहारलाई यसले अत्यन्तै ज्यादा चमक बनाउँछ। यदि तपाईँले हप्तामा एकचोटि मैले भने जस्तै त्यसरी पेस्ट बनाएर काँक्राको आलुको पेस्ट बनाउनुहोस्, डेली गर्न सक्नुहुन्छ, 10-10 मिनट जहिले गर्नुहोस्, तर हप्तामा एकचोटि गर्दा 30 मिनट, 10 मिनटमा फेरि आउट गर्नुहोस्, फेरि 10 मिनट लगाउनुहोस्, फेरि आउट गर्नुहोस्। काँक्रा आलुको पेस्टमा चन्दनको पाउडर मिसाएर एक चम्चा हनी लगाएर लगाइदिनु भयो भने रिङ्कल पनि हराउँछ, चायापोतो पनि हराउँछ। बिस्तारै बिस्तारै स्किनका तपाईँका हरेक समस्याहरूलाई यसले सल्युसन गरिदिन्छ। र काँक्राका यिनै अद्भुत फाइदाका विषयमा आज मैले तपाईँसँग कुरा गरेको छु। र हजुरलाई अल्छी लाग्यो भने के गर्नुहोस्, तपाईँलाई अब के कामसाम सक्नुभयो हजुरले होइन, कामसाम सकिसकेपछि अब फ्री टाइम भयो तपाईँको, अनि फ्री टाइममा के गर्नुहोस् भने यसरी काँक्रालाई मसिनो गरेर स्लाइस बनाउनुहोस्। तपाईँलाई पेस्ट बनाएर के गर्न के गर्न अल्छी लाग्यो भने केही नगर्नु पर्दैन। अनुहारलाई सफा गर्नलाई हजुरले यसरी नै काँक्रालाई काटेर यसरी सुत्नुहोस् मजाले बेडमा, अनि काँक्रालाई काटेर पूर्ण हजुरले आफ्नो अनुहारमा चाहिँ यसरी नै लगाएर चाहिँ सुतेर अथवा कसैको मद्दतले पनि लाउन सक्नुहुन्छ। सबभन्दा राम्रो चाहिँ आलु र काँक्राको पेस्ट बनाएर लगाउनु होला। भिडियो कस्तो लाग्यो, मन परे लाइक, सेयर र मेरो च्यानल सब्सक्राइब गरिदिनु होला।